यो कस्तो जिन्दगी।
ल बुढी चाँडो आऊ, चाँडो आऊ, बारीमा जानु पर्यो, चाँडो आऊ न। तिम्रो घरको लसिङ पसिङ धेरै हुन्छ, चाँडो जानु पर्यो नि त, बारीमा काम गर्नु पर्यो।
हो नमस्कार है लाउरे दाइ र भाउजू, नमस्ते।
नमस्ते नमस्ते।
अनि कता हो त हालै बाँधेर?
कता हुनु नि पासाङ, यसो बारीतिर जाउँ भनेको, यसो अब बाली नारी पनि भित्राउने बेला भयो, के कस्तो छ भनेर यसो यिनलाई पनि यसो लिएर जाउँ भनेर हिँडेको।
ए
अब घरमा मात्रै कति बसिरहने, यसो बाली नारी पनि हेर्नु पर्यो, त्यही भएर अब बारीतिर जाउँ भने तिमी चाहिँ कता पासाङ?
पऱ्यो पऱ्यो। म पनि यसो बारीतिर हिँडेको लाउरे दाइ। अनि तपाईँको त्यत्रो हुर्किएको बढेको छोरी छ, त्यसलाई पनि त काम लगाउनु पर्यो, कामसाम सिकाउनु पर्यो नि लाउरे दाइ।
पासाङले भन्नुभएको कुरा पनि ठिकै हो। छोरीलाई घरको काममा लगाएर हिँडेको, यसो अब गाईबस्तुको पनि त स्याहार गर्नु पर्यो नि। तिनैजना बारीमा गएर के गर्ने, घरमा पनि त हेर्नु पर्यो।
लाउरे नि भाउजूले भन्नुभएको त ठिकै हो, मिलेर काम गरेको त धेरै राम्रो हो नि। अब के गर्नु, आफू त एक्लो मान्छे, यता गऱ्यो एक्लै, उता गऱ्यो एक्लै, हात बढाइदिने कोही छैन।
के गर्छौ त पासाङ? तिम्रो श्रीमती पहिला जाँदाखेरि मैले भनेकै थिएँ एउटा केटी खोजेर ल्याएर बिहा गरेर बस भनेर, तिमीले मानेनौ। अब के गर्छौ मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भयो नि त तिमीलाई अहिले।
कुरा त ठिकै हो लाउरे दाइ, छोराछोरीले दुःख पाउला कि भनेर कान्छी बिहा गरेन, अब अहिले आएर पछुताएर के गर्ने? बिहा त गर्नुहुन्थ्यो नि लाउरे दाइ, के गर्नु? तपाईँको जस्तै राम्रो श्रीमती पाए त यसो तिम्रो श्रीमती दिनु मिल्दैन होला क्यारे?
ए पासाङ, अनि के सोच्या,
के होइन के होइन,
के मनमा नै बिहा गर्न थाल्यौ?
त्यही त, हजुर त मनमा नै हराउनु भयो त।
त्यस्तो के होइन लाउरे नि भाउजू, विगतको कुराहरू याद आएर।
ल पासाङ, अब पछि भेटेर कुरा गरौँला, अहिले चाहिँ म लागेँ है त।
ल ल म पनि लागेँ, ल भाउजू।
मुखिनी आमा, मैचाङलाई गाउँ निकाल्ने भनेको सपना मात्रै भयो त।
अब तिमी माइती गएर बस्दै ठिक हुन्छ। यहाँ गाउँमा के के भइसक्यो भइसक्यो, लाउरिनी मैचाङसँग माफी माग्छु भनेर उफ्रिँदै हिँडेछ। लास्टमा गएर मलाई एक्लै बनायो नि।
त्यस्तो के भयो र मुखिनी आमा गाउँमा?
अब के हुनु नि, श्याम मास्टरको भाइले सबै कुरा थाहा पाएर मैचाङको विरुद्ध हिँड्नेलाई जेल हाल्छु भन्दै हिँडेको छ।
भनेपछि गाउँमा गम्भीर कुरो भएछ नि त मुखिनी आमा। त्यो श्यामेको भाइलाई कसले भनेछ?
कसले भन्नु नि, त्यो धने दमाईको छोरो लठेब्रो छैन, सबै कुरा लागेछ नि।
भनेपछि हामी मैचाङ विरुद्ध उभिनु उचित रहेनछ।
मलाई पनि त्यस्तै लागिरहेछ। अनि पण्डित नि, तिम्रो चाहिँ के छ विचार?
मेरो विचार त मुखिया आमाले जे भन्नुहुन्छ त्यही छ।
यो कस्तो जिन्दगी।
सोनिया, डोको बोकेर कता हिँडेको?
कता हुनु र, घाँस काट्न हिँडेको नि, डोको बोकेर नि कहाँ जान्छ? अनि त चाहिँ कता हिँडेको नि?
ए, खाना खाने बेला भयो अनि ससुराबा हुनुहुन्न रहेछ, कतै यता गाउँतिर डुल्नु भयो कि भनेर।
होइन हो, यहाँ त अचम्म भयो त।
होइन, के अचम्म भयो भन्छस् फेरि?
के हुनु र, अनि तेरो ससुराल त मऱ्यो भन्थे त, कसरी बाँचेर आयो?
मलाई पनि पछि बाको कुरा सुनेपछि थाहा भयो कि उहाँ त गाडी दुर्घटनामा परेर 4 महिना हस्पिटल बसेर उपचार गरेर बाँचेर आउनु भएको रहेछ।
ए हो र, कुरा त यस्तो पो रहेछ। कृष्णको पनि यस्तै भएर यसै कृष्ण फर्केर आएको भए कति जाति हुन्थ्यो है।
यो कुरा मेरो भाग्यमा कहाँ लेखिएको छ र सोनिया, कृष्णको लास मेरो यही आँखा र यही हातले छोएकी छु र म कसरी विश्वास गरौँ कि कृष्ण मरेको छैन, फर्केर आउँछ ऊ भनेर।
तेरो कुरा पनि ठिकै हो मैचाङ, यदि यस्तै चमत्कार भइदिने भए तेरो जीवनमा पनि खुसियाली छाउँथ्यो होला।
के गर्नु सोनिया, विगतलाई सम्झेर कल्पना गर्नु बाहेक अब मेरो जीवनमा केही पनि बाँकी रहेन।
विगतका दिनलाई सम्झेर पिर गर्नु हुँदैन मैचाङ, अब वर्तमानलाई सम्झेर अगाडि बढ्नुपर्छ।
विगतलाई भुलेर वर्तमानलाई सम्झेर नै त अगाडि बढ्न खोजिरहेको छु त सोनिया। ल त ससुराबालाई मास्टर कतै देखिछस् भने भन्दै है त।
ल ल, म खबर गरिहाल्छु नि।
होइन यो गौली कहाँ गयो कि लै त? घरमा नि छैन, गाउँमा नि छैन, यतिका दिन भइसक्यो भेटघाट पनि भएको छैन। कमसेकम भनेर त जानु पर्थ्यो।
होइन, यो त हाम्रो गाउँको साने जस्तो छ। होइन हौ साने, किन एक्लै टोलाएर बसेको छस्?
के हुनु नि, बरु यहाँ बस्न त यहाँ उता कुला छ।
ल के कुरा हो भन्न।
अनि गौली कहाँ गएकी थिए? गाउँमा नि छैन, घरमा पनि छैन।
ल तँलाई थाहा छैन र गौरी कहाँ गयो भनेर?
मलाई त केही पनि थाहा छैन।
गौरीलाई त मुखिनी आमाले सहर पठाइसके।
हो ल, किन गएकी लै त?
किन हुनु र, मैचाङलाई गाउँ निकाला गर्ने भनेर गौरीले कालो मुसो दलेकी थिए, त्यही भएर चौकी हाल्ने कुरा सुनेर डराएर उसको आमाले सहर पठाइसके नि।
दानी बेला एकचोटि दान्तो पनि नभनी गई, कति थ्वाल्ती लै थियो है।
तँलाई त मैले पहिले नै भनेको थिएँ नि गौरीको सङ्गत नगर भनेर, तर तैँले मैले भने मानेनस्। अब उसलाई सम्झिन छोड्दे साने, ऊ त सहरकै रमझममा हराएकी छे, तँलाई त याद पनि गर्दैन।
खै अब उसले बिल्तिन्थ्यो भने मैले पनि बिल्तिन्थ्यो। बल्लु त मसँग खेल्ने साथी छँदैछ त होइन?
हो नि, तँसँग म छँदैछु नि, मैले पहिले नै भनेको थिएँ त्यसको सङ्गत नगर भनेर, तैँले मानिनस् त, अब त थाहा भयो होला नि।
लामो अलि थाहा भयो। अनि त घाँस काट्न हिँडे कि हो?
अँ, म घाँस काट्न हिँडेको, घाँस काट्न हिँड्ने मान्छे तँसँगै गफमा भुलेर बस्यो।
ए ल ल, टाटा घाँस काट, म नि अब घरतिर जान्छु।
ल ल, म गएँ है, तँ नि घर
कि घाँस काट्न आइदिनौ बल त ल।
पर्दैन, म जान्छु, तँ घर जा।
ए ल ल ल, मजाकी थियो यो पनि लाउने दाइकी छोरी।
यो कस्तो जिन्दगी।
हेर न शर्मिला, मुखेनी आमाले मैचाङलाई गाउँ ननिकाल्ने भन्ने कुरा गरे हामी पनि त्यही गर्नुपर्छ क्या हो?
त्यही त, हामी पनि किन पछि लागिरहनु?
ओहो, अर्जुन बाबु कहाँ हिँड्नुभएको?
कता आउनु पर्ने त आमा, यसो पल्लो गाउँतिर घुम्न जानु लागेको। अनि तपाईँहरू दिदीबहिनी के भलाकुसारी गर्दै हुनुहुन्छ?
हामी यसो कुरा गरिरह।
तपाईँहरू दिदीबहिनी के कुरा गर्दै हुनुहुन्छ भने मलाई राम्ररी थाहा छ।
के थाहा छ र?
तपाईँहरू त्यही मैचाङलाई गाउँ निकाला गर्ने रणनीति गर्दै हुनुहुन्छ होइन?
अर्जुन दाइ, हामीले मैचाङको पछि लाग्न छोडिसक्यौँ।
तपाईँहरू पछि लाग्नु चाहिँ के गर्नुहुन्छ मलाई राम्ररी थाहा छ। म आज अलिक व्यस्त छु, अहिले चाहिँ म लागेँ है त।
ल कस्तो थकाइ लाग्यो, बुढेसकाल लागेर हो कि अब त काम पनि गर्न सकिँदैन।
होइन धने दाइ, यो बुढेसकालमा पनि के एक्लै काम गरिरह्यो भने?
के गर्नु मास्टर बाबु, काम नभइकन मुखमा मार मिल्दैन।
त्यो त हो, तर त्यत्रो लक्का जवान छोरोलाई बोलाएर काम लाउनु पर्दैन।
12 छोरा 13 नाति, बुढा ढोरा कारामाथि भनेको यही हो। अब छोरा बढेर के गर्नु, घरको काम सिन्को भाँच्ने होइन, लखर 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 गाउँ डुलेको डुली गर्छ।
त्यो साने तपाईँले सोचेको जस्तो छैन नि धने दाइ। त्यसलाई त फकाइ फुलाइ गरेर काम लगायो भने त काम त गरिहाल्छ नि।
होइन धने भाइ, यो ढुङ्गा केलाई हो यत्रो ढुङ्गा रास बनाएको?
केलाई भन्नु, यसो काम गरेर नि। अनि पासाङ दाई अब काम गर्नु परिहाल्यो, तपाईँ जस्तो होइन मुखिया र मुखिनीको पछि लाग्ने।
भयो भयो धाने,
होइन हो, यहाँ के भलाकुसारी हुँदैछ हौ यस्तो?
ए काले बा,
भयो भयो धाने भाइ, यति साह्रो हेपेर चाहिँ नभन्नुहोस्, मेरो बुद्धि पलाइसक्यो।
होइन, के को बुद्धि पलायो भन्छन् यो पासाङ?
के को बुद्धि पलायो भन्नु नि काले बा, अस्ति हतिसम्म तपाईँकै बुहारीलाई गाउँ निकाला गर्नुपर्छ भनेर मुखिनीको पछि लाग्नु भएको थियो, अब निकाल्न हुँदैन भनेर लाग्नु भएको छ, त्यही भएर बुद्धि पलायो भन्नुभयो होला नि।
जे होस्, पासाङ दाईको बुद्धि सुध्रेछ, अब गाउँमा अलि राम्रो होला।
भइहाल्छ नि मास्टर बाबु, गल्ती मान्छेबाटै हुने हो।
कस्तो जिन्दगी।
सृष्टि,
हजुर दिदी, के भयो?
तिमीहरूले मेरो ससुरा बाबुलाई कता देख्यौ?
छैन नि दिदी, के भयो र?
हेर न, खाना खाने भनेर हेरेको घरमा छैन, त्यही भएर गाउँ गाउँ खोजेर हिँडेको नि।
ए देख्यो भने भनिदिन्छु नि दिदी, अहिले त देखेको छैन।
ल ल।
हस्।
ओहो लाउरे दाइ, कता हिँड्नुभयो?
कता होइन अर्जुन भाइ, घरतिर जान लागेको। अनि तिमी चाहिँ कता हो नि?
म चाहिँ तपाईँलाई भेट्ने लाउरे दाइ।
होइन मलाई भेट्ने त्यस्तो के काम थियो?
के हुनु लाउरे दाइ? अब छेपा राउ खाना बनाइहाल्नु लाउरे दाइ।
होइन के भन्न खोज्यो अर्जुन भाइ, मैले खास कुरो बुझिनँ नि।
अब के हुनु लाउरे दाइ, गाउँभरि सबैले गना बोको भन्न थाल्छ कि।
होइन अर्जुन भाइ, खास कुरो के हो? घरि छेपारा उखान भन्छौ, घरि गनाको बोको भन्छौ, खास भन्न खोजेको के हो अर्जुन भाइ, स्पष्ट भन न मलाई।
अब के हुनु लाउरे दाइ, अस्तिदेखि मुखी नामको छोरी मिलाइदिनु भन्छौ, आजसम्म खै अत्तपत्त के छैन।
मुखिया बालाई अलिअलि दिएपछि मुखिया बा मानिहाल्छन् नि।
ए लाउरे दाइ, तपाईँ त्यसो धन्न मान्नु न, मैले कमा खाने को छ र? तपाईँ ढुक्क हुनुहोस्, कुरा अगाडि बढाउनुहोस्, परे म बेहोर्छु। अहिले चाहिँ म लागेँ लाउरे दाइ है त।
ल ल ल, लाउरेलाई अलिअलि पाएपछि काम जे पनि गरिदिन्छ। अब गौरी तिमीलाई पक्का।
मैच्याङ, ए मैच्याङ, कता हिँडेको तिमी? रिसाउ तिमी किन बोलेको?
लाउरेनी भाउजू, म किन रिसाउनु र तपाईँहरूसँग?
हेर न, हामीले बुझ्दै नबुझिकन तिमीलाई गाउँबाट निकाल्न खोज्यौँ, त्यसको लागि हामीलाई माफ गरिदेऊ न है।
भइगयो लाउरेनी भाउजू, तपाईँ पनि अरूको कुरा सुनेर अरूको कुराको पछाडि दौडिनु भएको, मसँग तपाईँले माफी मागिरहनु पर्दैन। अनि लाउरेनी भाउजू, कता हिँड्नुभएको तपाईँ?
म यता बारीमा गएर घर जाँदै गरेको नि, अनि तिमी चाहिँ कता हिँडेको नि?
म ससुरा बुवालाई खोज्न हिँडेको, घरमा खाना खाने बेला भएको थियो, कतै गाउँतिर जानुभयो होला भनेर त्यही बुवालाई खोज्नलाई हिँडेको।
ए
ल गएँ ल।
ल ल नानी।
यो कस्तो जिन्दगी।
ओहो कालेबा नमस्ते है।
नमस्ते बाबु, नमस्ते।
हजुर बाँचेर आउनु हामीलाई साह्रै खुसी लाग्यो कालेबा।
के गर्नु त अब, दैवको लेखा भनौँ या भावीको खेल। म मर्न पर्ने ठाउँमा छोरो मरेर गयो,
त्यसो नहुनु न कालेबा, यो मरिने मात्रै त हामीले भन्नु हुँदैन कालेबा, भावीले उताबाट लेखेर ल्याए हुन्छ।
के गर्नु, यस्तै भयो। अब सधैँ पीडै पीडाको जिन्दगीमा बाँच्न पर्ने भयो। अनि साँच्ची अर्जुन बाबु, के छ त यतातिरको खबर, गाउँतिरको?
के हुनु कालेबा, यसो लाखा लुखुरु गर्दैछु, त्यो समाजसेवा पनि गर्दैछु, त्यस्तै चलिरहेको छ।
गर्नु पर्यो बाबु, समाजसेवीले समाजसेवा नगरेको के काम र? साँच्ची अर्जुन बाबु, बिहे गर्यौ कि गरेनौ?
छैन नि कालेबा, तर बिहा गर्ने कुरो चाहिँ चलिरहेको छ फेरि,
बिहे भनेको बेलैमा गर्नुपर्छ, नत्र पछि गएर पछुताउनु पर्ने हुन्छ बाबु।
कुरो चलिरहेको छ कालेबा, सायद छिटै हुन्छ होला।
ल त बाबु ल, हस् त ल।
ल कालेबा ल, हजुर कहाँ जान लाग्नु भएको थियो? म डिस्टर्ब गरेँ कि?
अब यसो गाउँ घुम्दै हिँडेको, ल बाबुको बिहेमा मजाले नाच्नुपर्छ है त।
हस् हस् कालेबा।
ए साने, तिमीलाई खालि मान्छे तर्साउनु मात्रै मन लाग्छ।
नलिठाउनु न थिति दाई, यसो लमाइलो पो गरेको त। अनि थिति दाई, हाम्रो गाउँ कस्तो लाग्यो त?
अब तिम्रो कस्तो कस्तो कहिले तिमी तर्साउँछौ, कहिले तिम्रो गाउँमा खै के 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 सुनिरहेको हुन्छु, अनि कस्तो हुने नि। तर गाउँ चाहिँ राम्रो छ भाइ।
देह कपाल काट्नु भएलाई त त्यही भएर अलिकति तिन्नै गाह्रो भएको नि।
यस्तो साने, अब गाउँमा आएको, अब दाइले पनि अलिक कपाल लामो भयो, यो गाउँठाउँ अलिकति सिम्पल बनेर हिँड्दाखेरि चाहिँ राम्रो हुन्छ है भाइ भनेर सम्झाउनु भयो। अनि
ठिकै छ ल त भनेर कपाल पनि काटिदियो कि।
ल त्यो कुरा त ठिकै हो दिदीलाई। म तपाईँलाई एउटा कुरा भन्छु है, हाम्रो गाउँको त्यो मैच्याङ छैन, मैच्याङ तपाईँलाई कस्तो लाग्छ?
के कुरा? आएको 2 दिन भएको छैन, कस्तो लाग्ने नि। बरु सुन, तिमी त साह्रै अप्ठ्यारोमा परे जस्तो लाग्छ भाइ मलाई त। तिमीलाई त सबैले हेप्छन् क्या हो।
थपैले हेप्छ नि, नहेप्ने को थाहा त?
को?
म मेलो बाउल थ्यामथल मात्रै हो, न त थप्पैले हेप्छ नि। त्यही भएर अब तपाईँ आउनुभएको छ, तपाईँले थाहा दिन पर्छ क्या।
अब यस्तो हो, बिचरा त्यो मैच्याङ सोझी छे, विधवै छे है। अब यसो गर्नु पऱ्यो सानो, सुन, अब सधैँ ऊ निराश मात्रै देखिन्छ है। अब उसलाई हामी तिमी हामी सबैजना गाउँले मिलेर त उसलाई हँसाउनु पर्यो होइन, उसलाई अलिकति हौसला दिनु पर्यो होइन। अहिलेको समाज, अहिलेको जुन यो के अरे सिचुएसनदेखि लिएर गएर अहिलेको यो जुन युग छ नि, यसमा त विधवै भयो भनेर अलिकति निहुरा भयो भनेर मान्छेले दबाउने होइन कि, त्यसलाई त प्रोत्साहन गरेर त्यसलाई अलिकति राम्रो गर्नुपर्छ तिमीहरूले त।
त्यो त यस्तो हो नि त दिदीलाई, अब तपाईँ आइसकेपछि तपाईँले थाला दिन पर्यो। बेथाला मान्छेले थाला पाएपछि आफै पलिवाल त नु त, मैले थाला दिन मिल्दैन।
ए साने सुन न, उता सहरमा दाइले पनि त्यही भन्ने, यहाँ मित दाइले पनि त्यही भन्ने, तिमी पनि त्यही भन्ने, त्यस्तो होइन। हेर, त्यो भनेको चिज छुट्टै पाटो। अब हामीले के गर्नु पर्यो भने सबभन्दा पहिला गाउँलाई सुधार्नु पर्यो, मैचाङलाई हामी सबैले सहयोग गर्नु पर्यो, उसलाई हौसला दिनु पर्यो, उसलाई एउटा केही गर्ने वातावरण बनाउनु पर्यो।
यस्तो हो नि, मैच्याङलाई थाला त नि हामी सबैजना मिलेर दिएका हौँ। तल के भयो भन्दा अब सबैजना त्यतै त्यतै छ नि त, अब यो कुरा थोलम है, भोलि एउटा काम गर्नु पर्यो।
भन न।
के काम भने नि, अब म घर जान्छु, फेरि मेला बाले माल्तन, मलाई फेरि बिहानदेखि थाने कहाँ गयो भनेर खोजिलाएका होलान्। म घर जान्छु, तपाईँ आफ्नो काम गर्नु, त्योभन्दा धेरै काम नगर्नु।
सुन सुन, बरु सुन साना, म आएँ तिम्रो कता कता गाइगुई सुनेको छु के, बरु म पनि तिम्रो बाबालाई भेटेँ भने तिमीहरू दुईजनाको चाहिँ यसो बनाउने म छुट गर्छु के। कान्छ यत्रो उमेर भइसक्यो, यी कपाल दारी फुल्न लागिसक्यो
ए छैन, मेला त त्यस्तो केही छैन।
छैन।
अब गौली, अच्छा गौलीकै नाम लिइसकेँ, गौली थल गई त कि
तेरिका किन टेन्सन ल्या, म तिम्रो बुवासँग कुरा गरिहाल्छु नि बिहाको।
कहाँ त्यस्तो कुरा गर्ला हुन्छ, बाउले मालिहाल्छ नि।
यत्रो ठुलो भएको छ
ऊ त हाम्रो थाती हो भनेर पो थातीको व्यवहार गरिरहेको छु म, कहाँ त्यो नतानी कुरा नगर्नु है दाइ तपाईँ पनि यहाँ तेरिका।
तेरिका।
यो साने त कहाँ गयो भने त यहाँ पो आएर बसिरहेको छ। तँलाई अलिकति पनि लाज शरम छैन है? यो बुढो भएको बाउले कता के गर्नु कता के गर्नु।
ए धने दाइ किन रिसा तपाईँ? हामी त यसो रमाइलो गफ गरेर बसिरह।
त्यही त भन।
तपाईँलाई के थाहा छ बाबु, यो कति फटा छ भन्ने कुरो? हेर, यत्रो लाठे भइसक्यो, घरको काम सिन्को भाँच्दैन। अनि म बुढो मान्छेले गाईबस्तु हेऱ्यो कि घरको काम गर्यो कि अनि बाहिर काम गर्यो, तपाईँ आफै भन्नुहोस् त।
ल म अहिले जान्छु है।
ए बस न बस। ए तेरिका, यस्तो धने दाइ सुन्नुहोस्, ऊ अलिकति लठ्याम्रो पनि छ, तर मान्छे इमान्दार छ, मनको सफा छ। तपाईँले उसलाई भेट्न साथ यसरी कराउन थाल्नुभयो भने त झन् यो मान्छेको नेचर अलिकति खराब हुँदै जान्छ के। उसलाई त माया गरेर अलिकति पुलपुलाएर पो राख्नुपर्छ त धने दाइ।
क्षितिज बाबु, तपाईँलाई यसको बानी थाहा छैन। तपाईँले अहिले नयाँ हुनुहुन्छ र पो यसलाई माया गर्नुहुन्छ, यो सोझो छ भन्नुहुन्छ। रहँदा बस्दा यसको बानी सब तपाईँले थाहा पाउनुहुन्छ। यो कहिले कसो के बिगार गर्छ, कहिले कसको के उपद्रव गर्छ, यसले त मलाई बसी खानु दिँदैन।
यस्तो धने दाइ, उसले कसैको बिगार गर्दैन। बरु सुन्नुहोस् धने भाइ, अब उमेर पनि पुगिसक्यो, मान्छे सपार्ने भनेको ऊ मनको सफा छ, उसले माया पनि गर्न जानेछ, बरु बिहा गरिदिउँ के।
क्षितिज बाबु, बिहा त गरिदिनु हुन्थ्यो, यस्तो लठ्याब्रो छ, यस्तो लठ्याब्रो छोरालाई कसले छोरी देला र बिहे गर्ने?
तेरिका तपाईँलाई थाहा नै छैन धने दाइ, अघि मसँग यहाँ सानै कुरा गर्दा फुत्त फुत्का छ के, त्यो पत्ता लाउन बरु को चाहिँ रहेछ।
भनेपछि हाम्रो सानेको पनि गर्लफ्रेन्ड छ।
यस्तो त हुनुहुन्छ, सानै भन्दा सोझो हुनुहुनेछ तपाईँले। गाउँभरि हल्ला छ अरे, मैले पनि गाईको सुनेर अघि सानैसँग सोधेको थिएँ क्या हो भन्दा उसले फुत्त, तर उसले तपाईँको डर मान्छ। हेर्नुहोस् हेर्नुहोस्, कुनै पनि छोराले बाउको डर मान्नु भनेको त्यो छोरा मान्छे सही हो। अब जे गर्ने तपाईँ हामी गरौँला, बरु कता जान हिँड्नु भएको थियो, अल्मलिनु भयो?
अब कता भन्नु क्षितिज बाबु, यसो खेततिर जान लागिरहेको होइन। अब सानैको पनि केटी छ भन्दा त मलाई खुसी लाग्यो होइन।
छ छ दाइ छ।
अब त्यस्तो केटी छ भनेदेखि यसो को रहेछ क्षितिज बाबुले बुझ्नु न,
ल त्यसो भए टेन्सन नलिनु दाइ, म पत्ता लगाउँछु, सबै जिम्मा मलाई छोड्नुहोस्। सानैको एकचोटि बिहा गरौँ,
हुन्थ्यो नि।
सानैको बिहा पनि गरौँ, सानैको बिहा गर्दा सारा गाउँलेलाई भेला पनि गरौँ, सानैको बिहा सँगसँगै एउटा नयाँ कार्यको सुरुवात पनि हुन्छ र समाजलाई पनि अनि त्यसरी भेला गरेर परिवर्तन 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 गर्दै लिएर जाउँला,
हुन्छ क्षितिज बाबु, अब घरमा हाम्रो घरमा त कुनै केटी मान्छे पनि छैन, तपाईँलाई थाहा छ नै छ। एउटा गतिलो बुहारी भित्राउन पाइयो भने त घर व्यवहार चलाउन पनि त सजिलो हुन्थ्यो।
सजिलो हुन्छ। ल दाइ अब कता जान लाउनु भएको थियो अल्मलले, मलाई त सानै भए कति आनन्द हुन्थ्यो, रमाइलो हुन्थ्यो, गइहाल्यो त्यो पनि। ल दाइ म पनि लागेँ अहिले, अलिकति यसो अँध्यारो पनि हुन थाल्यो।
हुन्छ क्षितिज बाबु, म त्यहाँ खेतसम्म जान लागेको, त्यहाँ अलिकति गहुँ छरेको थियो, अब त्यो गहुँ पाक्ने बेला पनि हुन लाग्यो, त्यही भएर। ल त है, ल हजुर। अनि कता लाग्यो क्षितिज बाबु?
म यता जान्छु दाइ घरतिर।
ल त है त, हस्।
बाउ त्यति सोझा, छोरो त्यति सोझो, ठिक छ। अब साँच्ची सानैको बिहा गराउनु पर्यो, गाउँलेहरू भेला गर्नु पर्यो, अनि अलिकति सबैजनाको आत्मीयताहरू बढ्छ। जसरी हुन्छ सानैको म बिहा गराएर छोड्छु। ल
यो कस्तो जिन्दगी।
बुवा, मैले तपाईँलाई कहाँ कहाँ मात्र खोजिनँ, तपाईँ त यहाँ पो आएर बसिराख्नु भएको रहेछ।
किन र बुहारी?
खाना खानु परेन? खाना खानको लागि भनेर म चाहिँ बाहिर हेरेको मान्छे छैन, त्यही भएर खोज्दै खोज्दै आएँ कि नि।
घरमा बस्दा धेरै छोरोको याद आयो, त्यही भएर यसो गाउँतिर मन भुलाउन निस्केको बुहारी।
बुवा, मलाई पनि कृष्णको याद नआउने कहाँ हो र? तपाईँको उमेर पनि भइसकेको छ, तातो भए पनि एक गाँस खाना खानुपर्छ, उठ्नुहोस् जाउँ।
बुहारी मलाई भोक छैन, तिमी गएर खाऊ।
त्यसो नभन्नुहोस् बुवा, आफ्नो उमेरको पनि त ख्याल गर्नुहोस्।
ल्याउ त बुहारी, तिमी पनि कति जिद्दी गर्छौ। जाउँ न त, जाउँ घरै जाउँ।
ओहो बाबु, आज त कपाल सपाल काटेर चिटिक्क परेर हिँडेको त।
हजुर अब के गर्नु दाइ, अस्ति तपाईँले कराइहाल्नुभयो, अब कपाल यसो पाल्दाखेरि अर्कै सोच्लान् कि भन्ने भनेर भन्नुभएको थियो। गाउँठाउँ आइयो, अब गाउँले खोटा के छ दाइ, कस्तो छ?
त्यही त हो, अस्ति त गुन्डा जस्तै बनेर आएको थियो, अहिले त त्यो च्याट्ट कपाल काटेर हाम्रो गाउँमा आएपछि त 2-3 दिनमै के हो कपाल सपाल काटेर हिरो सिरो बनेर हिँड्न थालेको त।
यस्तो दाइ तपाईँ मास्टरी पेसा, अब मास्टरको भाइ आएछ अनि गुन्डा सुन्डा जस्तो देखिने कपाल पालेको भनेपछि अहिले तपाईँलाई पनि नराम्रो होला भनेर काटेको दाइ। अब गाउँतिर मात्रै हो, सहरमा त यही कपाल पनि दामी हुन्छ नि दाइ।
होइन त्यो त ठिकै छ, तैपनि मलाई लागेको कुरो चाहिँ अब अस्ति भर्खर के अरे मिज्यूले चाहिँ बिहाबारीको कुरा के के गर्नुभयो के के गर्नुभयो भनेर म कहाँ आइपुगेँ केटो, 2 दिन बित्नु पाएन कपाल काटेर कपाल हल्लाउँदै गाउँतिर हिँडेको त।
होइन दाइ यस्तो हो, यो गाउँ भन्ने ठाउँ नै यस्तो रहेछ कि एकदम माया लाग्ने, यहाँका मान्छेहरू माया लाग्ने बुझ्दै जाँदाखेरि यहाँ कस्तो भने यदि अलिकति परपाहुनालाई बढी माया गर्ने, अनि त्यो भइसकेपछि चाहिँ होइन अब गाउँकै सरह बसौँ न, गाउँले जस्तै हुन् न भनेर दाइ। अनि फेरि यस्तो पनि हो, मैले तपाईँको सम्मान पनि गर्नुपर्छ, तपाईँ टिचर मान्छे, अनि दाइको सम्मान नगरिकन त मेरो मनले मानेन अनि काट्ने दाइ।
त्यो हो कि हाम्रो गाउँतिर कसैले कपाल काट्नु पर्यो भनेर काटे हो कि के थाहा र?
होइन होइन तपाईँले अस्ति बेलुका कुरा गर्दा अनि कता गएर आउनु?
होइन, म त त्यही स्कुलबाट फर्किँदै थिएँ।
साँझी अँध्यारो पनि हुन थाल्यो दाइ, जाउँ आज के खाने हो
अब आज भाइले जे भन्छ त्यही खाने नि हो, दाइको घरमा आयो बेला दाइलाई सोध्ने हो त भाइले चाहिँ के खाने हो ल?
दाइ? सुन्नु न, अब गाउँतिर आएको म एउटा लोकल कुखुरा चट्ट काटेर झोल हालेर दाजुले खानु पाए कस्तो हुन्थ्यो?
मलाई त्यति राम्रो पकाउन आउँदैन, तिमी पकाउनु ए ल गजब, ल त्यस
ए म छु नि दाइ, बिहा पो नभए त पकाउन त म पर्फेक्ट छु।
ल ल ल त्यसो भएदेखि कुखुरै खोज्न जाउँ त ल। ठिकै छ, त्यो पनि ठिक छ, त्यो अलिकति सानो हुन्छ कि त्यो लाने कि त्यो लाने त?
यसो गर्नु दाइ, ऊ यो कुखुरा छ नि, तपाईँ यो लिएर आउनु, म गएँ।
त्यसो हो भने यही हुन्छ त, पुग्छ नि।
हुन्छ हुन्छ पुग्छ।
ल त्यसो हो भने तिमी घरमा गएर मरमसला ठिक पार्दै गर, म साउजीसित कुरा गरेर यो कुखुरा लिएर आइहाल्छु है त।
ल ल म तयार गरेर आउँछु।
ल ल ल छिटै लिएर आउँछु म।
म मसला।
ल।
ओहो मुखिने आमा, अनुहार त पुरै उल्टोले झोस्या जस्तो छ त तपाईँको।
ए पासङ, तिमीले भन्न खोजे के? मेरो अनुहार जस्तो भयो भने तिमीलाई के मतलब? खुरुक्क आफ्नो बाटो लाग।
जस्तो देखेँ त्यस्तै बोलेँ मैले।
धेरै डिउन खोज है मसँग, आफ्नो बाटो लाग भनेपछि खुरुक्क लाग।
होइन मुखिने आमा, तपाईँ किन रिसाउनु भएको? तपाईँको मैले के बिगार्दैछु र?
अझ के बिगार्दा छ भन्छ?
के?
यो कस्तो जिन्दगी।
ओहो मैचा के र?
साग टिपिरहेको।
ओहो के छ त नि खबर खबर?
ठिकै छ, आउनुहोस् न, बस्नुहोस्।
होइन ठिक छ, म अलिकति हतार पनि छु। हेर मैचाङ, अब यसरी तिमी निराश बनेर सधैँ बस्नु पर्दैन है, अलिकति खुसी हुन जान्नुपर्छ। अब यी गाउँलेको कुराहरू सुनेर आफू दबिनु पनि हुँदैन, आफूलाई अलिकति आत्मबल बढाउनु पर्छ,
हुन्छ, हस्,
बुझ्यौ? अनि के छ अहिले त त्यस्तो केही त गरेको छैन नि?
अहिले त सब ठिकै छ। बस्नुहोस् न, पानी त खाएर जानुहोस्।
होइन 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 मैचाङ, म त्यहाँ जानुपर्ने छ, मित दाइले बोलाइरहनु भएको छ होइन। अनि साथी तिमीलाई एउटा कुरो भन्न मन लागेको थियो मलाई। अब के अरे तिमीले के कति पढाएछौ?
हजुर, के कुरा हो भन्नुहोस् न। पढ्न त पढेकी छु सर, मैले
कति पढाएछौ?
ब्याचलरसम्म पढेकी छु मैले।
ओहो, ब्याचलर पढेको मान्छे अनि जागिर जागिर केही गर्नु पर्दैन?
पढेको भनेर के गर्नु, यो गाउँठाउँमा एउटा दुईवटा कोटा खोलिरहेको हुन्छ, त्यही पनि आफ्नो मान्छेहरूले राखिहाल्छ। अनि हामी जस्तो मान्छेले कसरी जागिर पाउनु? अनि हामी जस्तो मान्छेले कसरी जागिर पाउनु? तपाईँ आफै भन्नुहोस् न सर।
हेर मैचाङ, यो जागिर पढाइ जसको क्षमता राम्रो हुन्छ नि त्यसले अवश्य जागिर पाउँछ। अब नआत्त्यौ, म आएको छु, म पनि बुझ्दैछु। मेरो यहाँ मित दाइ पढाउनुहुन्छ, मास्टर हुनुहुन्छ होइन। तिमीलाई अवसरको केही गाह्रो हुँदैन, किनभने म पनि अब धेरै टाइम बस्छु होला यहाँ। तिम्रो लागि के के गर्नुपर्छ हामी गर्छौँ। र अर्को कुरो, सबैभन्दा पहिला त यी गाउँलेहरूलाई शिक्षित बनाउनु छ। अब त्यो शिक्षित बनाउन मैले मात्रै होइन, तिमीले साथ दिनु पर्यो, सानैले साथ दिनु पर्यो, लगायत सम्पूर्ण गाउँका मान्छेहरूले मलाई साथ दिनु पर्यो, बुझ्यौ? अनि त्यहाँबाट अवसर, यस्तो अवसर आउँदैन कि त्यसलाई खोज्ने हो। हामी कृषिमा गरौँला या कुनै जागिरमा गरौँला या कुनै एउटा योजना लिएर आएर काम गरौँला, हुन्न? टेन्सन नलिनु। ल मलाई त मित दाइले बोलाउनु भएको थियो, फेरि कुरेर पनि कराउनुहुन्छ मित दाइ पनि, त्यही भएर अहिले पनि ल ल टेन्सन नलिग परेको हामी है।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी। यो कस्तो जिन्दगी।